गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म यो मुगलिङ सडक खण्डको जाममा परेको छु। बेलुका चाहिँ हामी 9 बजे चढेको चढ्नलाई चाहिँ 1 बजेदेखि त जाममा परेको, अहिलेसम्म जाम खुलेको छैन। अब चाहिँ आशा छ लगभग यी जेसिबी आएको छ, जेसिबी आएर चाहिँ बाटो खुलाउने प्रयास गर्दैछ। एक ठाउँको जाम त हटाएर आएको, फेरि यहाँनिर आएर उता मुगलिङ नकट्दै यत्रो जाम रहेछ साथीहरू। बर्खाको समस्या, मूल समस्या भनेको यही हो। यहाँ त बेला बेलामा यस्तै हुन्छ। अघि चाहिँ कृष्णभिरको जामले अत्याएर बल्ल बल्ल पार गरेको थियो, अहिले फेरि मुगलिङभन्दा यतापट्टि, मुगलिङभन्दा धेरै यता बाटोमा जाम परिआएको। हेर्नुहोस्, सबैजना यात्रुहरू अलपत्र पर्नु भएको छ। त्यही भएर बर्खामा चाहिँ साह्रै समस्या क्या। कतिपय बर्खाको कारणै सुर्सुरी पनि यत्रो भएको छ, भञ्जन भनेको यत्रो बढेको छ। म त धेरै यता अगाडि आएको छ, हाम्रो साधन त उता पछाडि लास्ट आयो हामी आएको गाडी। अब चाहिँ लगभग यहाँको चाहिँ जाम खुलेपछि चाहिँ अब चाहिँ कतै समस्या पर्दैन। यहीँनिर हो मेन समस्या भनेको, अरू कृष्णभिरमा प्रायः जसो समस्या हुँदैन। यात्रुहरू यस बेला आउनुभएको मान्छेहरू अहिलेसम्म हेर्नु अब चाहिँ गाडी जान मिल्छ होला, जेसिबीले हटाइदिइसकेको छ। यत्रो ढुङ्गा आएर बाटो समस्या पारिदियो र अब चाहिँ म हाम्रो नेपालको पहाडी इलाकामा प्रायः जसो मेन समस्या भनेकै यही हो साथीहरू। यहाँ बर्खामा जहिले हामीले चाहिँ सास्ती खेप्नुपर्छ, जहिले, अहिले मात्र होइन, पहिल्यैदेखिबाट यस्तो समस्याहरू हामीले झेल्दै आइरहेका छौँ। ल हेर्नुहोस्, अब पहिरोले समस्या पार्थेन भने यति बेला हामी घर पुगिसकेका हुन्थ्यौँ। के गर्नु अब, पहिरो आइदियो, एक ठाउँ बल्ल बल्ल पार गरेर आइएको थियो, अब त गइहाल भनेको त फेरि यहाँनिर आएर त पानी पनि ठुलै परेछ क्या बेलुका। पानीले समस्या पाऱ्यो साथीहरू। त्यही भएर बर्खामा चाहिँ विशेष ख्याल गरेर हिँड्नुपर्ने, अब कतिखेर जाममा परिन्छ भन्ने यहाँ थाहा नै हुँदैन बर्खाको मौसममा।
म चाहिँ हाम्रो साधन त पछाडिपट्टि छ हाम्रो गाडी, म त्यतिर जाँदैछु। हेर्नुहोस्, अब चाहिँ जेसिबीले बाटो सफा गरिदिइसकेको छ। अब चाहिँ हामी घर पुग्छौँ भन्ने आशा लागिरहेको छ मलाई, किन भन्दा बाटो खुलिसकेको छ। अब चाहिँ आज चाहिँ पहिरोले गर्दा दुई तिन ठाउँमा चाहिँ निकै समस्या पार्यो। त कृष्णभिरको पहिरोले समस्या पारेर बल्ल बल्ल पार भएको बेलामा यो त फेरि मुगलिन जाने ठाउँनिरै बढी बित्तिको पहिरो गएको रहेछ साथीहरू। अझै टाढै छ हौ म आएको बस त, यत्रो माथि जाम, तल देखाउनु त वहाँ माथिसम्म जाम छ। हेर्नुहोस्, त्यत्रो पार हेर्नुहोस्। अब हामी जाँदैछौँ होला, कति टाढा रहेछ हौ हाम्रो गाडी। आम्मामा, वहाँदेखिबाट यति माथि आएर छु म त। पानी पनि कति पर्न सकेको रहेछ त नि। अब लगभग पुग्नु लागेको छ है म बसको नजिक नजिकै आइसकेको छु म चाहिँ। अब अगाडिपट्टि जाम पनि लगभग खुलिसकेको छ साथीहरू। अब चाहिँ चाँडै नै पुगिन्छ। के गर्नु त, अब नेपालीले अब यस्ता समस्या त अब सहनै पर्छ, सहँदै आएको हो। अब चाहिँ म लगभग पुग्दैछु है। बिचमा एकचोटि यसरी नै योभन्दा लामो जाममा परेको थिएँ साथीहरू। त्यति बेला त 2 दिन जाममा परेको थिएँ म। 2 दिन ठ्याक्कै 2 दिन बसेको थिएँ त्यति बेला जाममा। अहिले त त्यस्तो त भएन, तैपनि जे होस् उस बेला आएको मान्छे अहिलेसम्म जाममा परियो। एउटा छुट्टै अनुभव हुने भयो साथीहरू। मेरो बस त अझै लास्टमा छ कि क्या हो, यत्रो माथि आइपुगेको म। अझै धेरै तल तल रहेछ। अब चाहिँ लगभग आउँदो रहेछ, धेरै धेरै टाढा त रहेन त। हेर्नुहोस्, यहाँनिर यत्रो पहिरो गएको।
एरियामा त्यहीँ माथि बर्खाको सिजनमा समस्या भनेको यस्तै हो। यस्ता समस्याले कति सताउँछ सताउँछ। लगभग आइसकेँ त भने, तर कता हौ धेरै तल पो रहेछ त। उही तल छोडेर आएको मैले, धेरै तल पो छोडेर आएको छ। अब धेरै वाक्नु पर्दैन, अब केही समयमा त गइहालिन्छ, खुलिसक्यो जाम। मेरो बस चाहिँ कता छ हौ? अझै उता रहेछ त। हामी त धेरै पछाडि रहेछौँ त, यत्रो बसहरूभन्दा पछाडि रहेछौँ। कतिखेर पुग्ने, पुग्न त चाँडै पुगिन्छ भन्छ, तर धेरै पछाडि रहेछौँ नि हामी त। ए यति बेला हामी चाहिँ धेरै नै टाढा रहेछौँ। हुम्दी पुल यहाँभन्दा माथितिर हो जाम परेको चाहिँ, पहिरो गएको यहाँभन्दा माथितिर। अघि मैले खिचिसकेको थिएँ। बेनीघाट रोराङ 10 हुम्दी खोला धादिङ पनि कटेकै छैनौँ हामी साथीहरू। औ धेरै जाम रहेछ।
गइसक्यो।
भर्खरै भर्खरै बनाएको यहाँ पनि यस्तो पहिरो गएको छ भनेपछि बर्खाको समस्या यही हो।
माटो हाल्दै।
कहाँनिर हाम्रो बस चाहिँ कहाँनिर छ हौ? उता हो कि उता अगाडिपट्टि हो कि?
माथि नै हो। बल्ल घर आइपुगेको छु साथीहरू म। उस बेला बेलुका 9 बजी हिँडेको मान्छे जाममा परेर भर्खरै आइपुगेको छु। घर पनि पुगेको छैन, म यहाँ साइला अङ्कलकोमा छु। उता बाहिर बाटो हुँदै आउँदै थिएँ अनि यहीँ बसिरहेको छु। बल्ल बल्ल घर आइयो। अझै घर पुग्नु त कतिखेर हो, चोकमा एकछिन बसियो बुलियो फेरि, अनि अहिले चाहिँ घर आएँ। र आजको भ्लग म यहीँबाट अन्त्य गर्छु साथीहरू। नयाँ नयाँ भिडियोको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला, सुचेन्द्र परियार अफिसियल। ल हेर्नु न, निन्द्रा पनि पुगेको छैन, राति राम्रोसँग सुत्न नपाइएर। त्यहीँ माथि त्यत्रो पहिरो गएको, बाटो जाम, कतिखेर घर पुगेला भन्ने, बल्ल बल्ल आइयो। कपडा पनि फेरेको छैन म, त्यत्तिकै आइपुगेको हो।